उस्तै मान्छे भए बाँच्दा नि बाँच्थेन होला, बच्चाहरूलाई पनि छोडिदिन्थ्यो होला नि त, तर म छोड्न सकिनँ कि।
त्यति धेरै दुःख पाउनु। बच्चा श्रीमानले छोड्यो भने बच्चा त कहाँ छोड्न सकिन्छ होइन।
सकेन।
बच्चाहरूले त्यो बेलामा सानोमा त बच्चाहरूले बाबा पनि धेरै खोज्नुभयो होला।
त्यस्तो अब उनीहरूले चाहन्थ्यो होला नि त, एकै ठाउँमा बसे हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्छ नि त।
बाबा मम्मीको माया हुन्छ भएको हुन्छ उनीहरूको।
त्यस्तै त्यस्तै। म त मन परिनँ होइन, सन्तान त उहाँको नि हो नि होइन र।
उहाँको पनि अधिकार छ होइन।
त्यही त। मेरो हातको सिप पनि मैले चलाउन नपाएर पसल पसलमा गएर यसलाई काम गर्न नदे, यसलाई खान नदे, यसलाई रासन पानी नदे भन्दै हिँड्नु भएर एकदम एकदमै एकदमै खाना लगाएको घाँस पनि डस्टबिनमा हालिदिनु भएको थियो कि।
धेरै पीडा त्यतिसम्म टर्चर गर्नुभयो, त्यतिसम्म टर्चर गर्नुभयो, कुटपिट पनि सहनुभयो होला, कुटपिट पनि गर्नुभयो,
एकदमै एकदम एकदम।
त्यति धेरै टर्चर सहनुभयो होइन।
मेरो सासूले धेरै माया गर्नुहुन्थ्यो, अझै पनि कुरा गर्नुहुन्छ, उहाँले एकदम सपोर्ट गर्ने मलाई।
हजुर। अब त्यो कुराहरू सम्झ्यो भने एकदम पीडा हुन्छ है। कुटपिट चाहिँ किन गर्नुभयो दिदी?
उहाँलाई ठुलो कुरै चाहिन्थेन, ठुलो कुरै चाहिन्थेन, गल्ती हुनै पर्थेन, रिस उठेपछि त्यस्तै।
कुटिहाल्नु भनेपछि उहाँको बाहिर सम्बन्ध भएको कारणले गर्दा तपाईँले त्यस्तो गर्नुभयो
पछि मैले बुझेँ, पहिला त एकदमै सोझो हो है, एकदम सोझो हो। पछि चाहिँ दाइ भाउजू दिदी भेनाजुहरूले अब त्यस्तै कन्ट्याक्ट गराइदिनु भयो होला, उसको भाइ बुहारी कन्ट्याक्ट गराइदिनु भयो। अब उनीहरू बोल्न लाग्यो अनि मलाई कसरी निकालौँ भन्ने भयो कि।
भनेपछि निकाल्नै चाहना।
एकदमै एकदमै उहाँहरूको यसलाई केही नगरिकन निकाल्न पाए हुन्थ्यो भनेर मैले लगाएको गरगहनाहरू पनि सबै सबै माग्नु भयो।
हजुर हजुर
अनि उहाँहरूको र मेरो अब मन मिलेन, कतिपय कुरा हुन्छ होइन।
हजुर
अब मलाई चाहिँ सानै उमेरमा बिहे गरेर लानुभयो हो, 13 वर्षमा पनि हिँड्दै थिएँ म, त्यति बेला बिहे गरेर लानुभयो। अब बचपना थियो, बचपन पनि मैले राम्रोसँग बिताउनु पाइनँ, जवानी पनि त्यसै अब बिताउनै पाएन होइन, त्यसरी लानुभयो हो।
हजुर
अब कतिपय कुरा मेरो पनि गल्ती भयो होला, कतिपय कुरा उहाँको पनि गल्ती भयो होला। त्यसमा अब मिलाउन खोज्दा खोज्दै पनि मिल्न चाहनु भएन। उहाँको चाहिँ अर्को मलाई छोडेको 2 दिनमै उहाँले अर्को लिएर राख्नुभयो। अब उहाँले फेरि मलाई छोडेर अब कन्या केटी लिएर आएको भए पनि म एकदम मान्थेँ होइन। अर्काको बच्चा अर्काको श्रीमती लिएर बस्नुभयो। मेरो बच्चाहरूलाई चाहिँ एक सरो कपडामा लिएर बसेको मैले, मेरो आफ्नो बच्चाको कपडा पनि दिनु भएन, त्यसरी बस्नुभयो।
हजुर
अलिकति मलाई उहाँले मन नपराउनु, मलाई चाहिँ छोड्नु को बिचमा मभन्दा अझै राम्रो होइन, उहाँले चाहेको जस्तो कन्या केटी, बुढी कन्या केटी भए पनि बिहे गरेको भएदेखि म पनि अलिकति म गलत रहेछु कि जस्तो लाग्थ्यो होला होइन। अब मलाई छोडेकै 2 दिनमै उहाँले चाहिँ अर्काको श्रीमती अर्काको बच्चासहित उठाएर लिएर आउनुभयो। त्यसमा चाहिँ अलिकति मलाई किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ कि।
दुःख लाग्यो।
मेरो परवरिसमा मलाई पछुतो छैन कि, जति गुमाएँ नि मैले, अहिले तिनीहरूलाई देख्दा एकदम खुसी लाग्छ,
हिजो दुःख पीडा भुल्नुहुन्छ होइन बाबु देख्दाखेरि।
एकदम एकदम। मेरो बच्चाहरूको अनुहार हेरेर नै जीवन सुम्पिएर बसेको हो कि। अब त्यस्तै त हो नि, भाग्य राम्रो छैन भने अन्त गयो भने त्यस्तै हुन्छ होइन, त्यही भएर गरेन।
अनि तब पनि कहिलेकाहीँ मलाई सहारा चाहिँ चाहिन्छ कि भन्ने चाहिँ सोच चाहिँ कहिले आयो कि आएन?
त्यस्तै हो, अब चाहिन्छ होला जस्तो त सोचिन्छ नि त, तर चाहेको जस्तो हुँदैन नि त होइन।
त्यही त। जस्तै बिचमा अब हजुर एकल महिला हुनुहुन्छ भन्ने थाहा पाएपछि त बिचमा प्रस्तावहरू पनि आयो होला, बिहे गर्छु भन्ने मान्छेहरू पनि आयो होला
मेरो परिवारले पनि गर्नु भनेर भन्नुभयो हो, मेरो दिदीबहिनी भाउजूहरूले अब गर्नुपर्छ नानी बहिनी भन्नुभएको थियो। तर मैले चाहिँ म गर्दिनँ तिमीहरू गर भनेर लगाइदिएपछि त्यहाँबाट मलाई भन्नु भएन कि।
है।
तर एकदमै बढी के त्यो जानवरले भन्दा पनि बढी गर्नु भएर अनि मन मऱ्यो कि मेरो, नत्र भने त मैले बचपना पनि त्यही घरमा बिताएँ, जवानी पनि त्यही घरमा बिताएँ नि त, माया त।
तपाईँ दुःख सुख के हो त्यही घरमा आएर बुझ्नुभयो होइन।
हो
बच्चा भर्खर खेल्दै गर्ने उमेरमा विवाह गर्नुभयो होइन, सानो उमेरमा।
एकदम
पीडा भयो।
हजुर,
अहिले उहाँ चाहिँ जुन श्रीमती लानुभएको थियो उहाँसँगै हुनुहुन्छ कि उहाँलाई पनि छोड्नुभयो? उहाँले
सँगै हुनुहुन्छ होला अब।
उहाँसँगै हुनुहुन्छ, त्यो बच्चाहरू उहाँले त्यहीँ लिएर बस्छ। त्यो हिम्मत चाहिँ कसरी आउँदो रहेछ दिदी? जब तपाईँ भनौँ न हरेक ठाउँबाट ठक्कर खाएर भनौँ न एउटा त्यो फालिएको ढुङ्गा जस्तो भनौँ न त्यस्तो अवस्था पुगिसक्नु भएको थियो नि त, त्यो हिम्मत चाहिँ कसरी आउँदो रहेछ दिदी?
एकदम
त्यो बेलामा तपाईँ हिम्मत चाहिँ कसरी जाग्यो?
बच्चा हेरेर, बच्चाको मुख हेरेर मैले केही गर्नुपर्छ, मलाई जसले लत्याएको छ त्यसको अगाडि मैले केही गरेर देखाउनुपर्छ भन्ने भयो मलाई।
बच्चा तपाईँको आँट भरोसा हिम्मत नै बच्चा भएर आयो।
एकदम
अहिले बाबुहरूले चाहिँ के भन्नुहुन्छ? जस्तै भनौँ न कुराकानी त हुन्छ होला नि त होइन, हिजो तपाईँले कुन अवस्थामा बच्चालाई हुर्काउनु भयो, कुन अवस्थामा दुःख गर्नु, त्यो त बच्चाहरूले पनि बुझ्नुहुन्छ नि त होइन, अझ भोलि चाहिँ के भन्नुहुन्छ?
एकदम केही भन्दैन, अब दुःख गर्ने होइन मम्मी, अब हामी गर्छौँ, तपाईँ चाहिँ आनन्दले बस्नुहोस्, अब धेरै टेन्सन नलिनु भन्छ।
त्यति यतिको भन्दाखेरि अलिकति मन खुसी हुन्छ होइन।
एकदम।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्न लागि लोकप्रिय गायिका हुनुहुन्छ, एकदम मिठो आवाजको धनी हुनुहुन्छ र विशेष गरी उहाँ व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, उहाँ आफ्नै बिजनेस गर्नुहुन्छ होइन। र विशेष गरी उहाँको पछिल्लो समयको उहाँले केमा व्यस्त हुनुहुन्छ, उहाँको गीतहरू गीत सङ्गीतको यात्रा कस्तो हुँदैछ, यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, सुमन भाइ लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको शुभ नाम दिदी? अब हुन त धेरै चिन्नुहुन्छ, त्यही पनि नचिन्ने दर्शकको लागि हजुरको परिचयबाटै जाउँ है।
मेरो नाम सुभद्रा श्रेष्ठ, तनहुँदेखि आएको म।
हजुर, तनहुँ। हजुरको विशेष बसाइ चाहिँ तनहुँमै हुन्छ होइन?
हजुर।
तनहुँमा के व्यवसाय गर्नुहुन्छ दिदी होइन?
म प्रत्यक्ष दोहोरी गायिकै भन्न रुचाउँछु।
हजुर,
मेरो व्यवसाय नै अब दोहोरी हजुर हजुर।
दोरी सञ्चालन गरिदिनुहुन्छ होइन? कति भयो दिदी हजुर दोरी सञ्चालन गर्नुभएको चाहिँ?
9 वर्ष लाग्यो।
9 वर्ष भइसक्यो।
हजुर
तनहुँमै सञ्चालन गर्नुभएको?
हजुर।
ए भनेपछि निकै पुरानो रहेछ दिदी होइन?
पुरानै
ए त्यहाँ अरू पनि दोरीहरू छन् कि हजुरको मात्रै दिदी?
छैन, मेरो मात्रै।
तपाईँको मात्रै जिल्लामा है?
जिल्लामै एउटै छ। हजुर,
ए भनेपछि राम्रै चल्दैछ दोरी।
ठिकै छ।
ए भनेपछि दोरी सञ्चालन पनि गर्दै हुनुहुन्छ भनेपछि गीत सङ्गीततिर चाहिँ कतिको टाइम दिइरहनु भएको छ? अब टाइम दिन अलिक गाह्रै होला होइन?
थोरै अब खासै धेरै त छैन मेरो, ठिकै। अब दिने क्रममै छु। एउटा नयाँ गीत पनि आउँदैछ,
भनेपछि ए
लोकदोहोरी प्रतिष्ठान केन्द्रका महासचिव शिव हमाल अनि मेरो आवाजमा शिरको टोपी भन्ने छ, त्यो आउँदैछ।
हजुर
अडियो हाम्रो तयार भइसक्यो, भिडियो आउँदैछ।
हजुर ए भनेपछि दोरी सञ्चालन पनि उता पनि टाइम दिइरहनु भएको छ, गीत सङ्गीतलाई पनि चटक्कै छोड्नु भएन, टाइम दिइरहनु भएको छ।
छैन छैन छैन।
ए हुन्छ दिदी, अब हजुर गायिका भएपछि एउटा गीत सुन्ने पर्यो, सुरुमा हजुरको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँ है।
हस्, यही मेरो अहिले निस्किँदै गरेको गीत गाउँछु है। हे हुँदा पनि नाति र नातिनी, बैमानी मन यत्तिकै आतिनी, फुर्के डोरी मैलै नहुने, भैँसै ढल्की गए पनि मन त बुढो कहिल्यै नहुने, राजै मन त बुढो कहिल्यै नहुने।
भनेपछि अब तपाईँको गीत आउने तयारीमा छ होइन त?
हजुर,
कहिले आउँदैछ अलिकति दर्शकहरूलाई पनि भनिदिनु होला।
यो अब हामीले हेर्दैछौँ कहिले निकाल्दा अलिकति दर्शकहरूले माया गर्नुहुन्छ। अब त तिजले भिडियो कम्प्लिट भएको छैन, अडियो कम्प्लिट भयो।
भनेपछि भिडियो कामहरू भइसक्यो? ए हजुर।
अब तिजले पनि छोप्छ होला अब केही दिनमा होइन। तिजपछि हामीले फाल्ने निर्णय गरेका छौँ।
भनेपछि अहिले काठमाडौँ आउनुभएको चाहिँ कति दिन भयो?
2 दिन भयो।
यही गीतकै लागि आउनुभएको होइन?
होइन, यो गीतको लागि होइन, हाम्रो यो निम अवार्ड जुन हिजो भएको थियो त्यसको लागि आएको म।
हजुर। भनेपछि हजुरले त्यसमा विशेष केही सम्मान पाउनुभयो होइन?
हजुर,
खास के हो त्यो अलिकति खुलाइदिनु न।
निम अवार्ड भनेको अब यो फिल्म इन्डस्ट्रिजले राख्नु भएको अवार्ड कार्यक्रम हो।
हजुर।
यसमा हरेक विधा धेरै धेरैले पाउनु भएको छ। यो अब भनेर पनि साध्य छैन। उहाँ स्मारिका पनि निकाल्नु भएको छ, स्मारिका पनि हेर्नुहोला सबैजनाले भन्न चाहन्छु। त्यसमा चाहिँ मैले प्रत्यक्ष दोहोरी गायिकाबाट उत्कृष्ट अवार्ड पाएको छु। सम्पूर्ण जति पनि यो अवार्ड मेरो हात पर्नको लागि जतिले भोट गर्नुभएको छ सबैलाई नमस्कार, धन्यवाद दिन पनि चाहन्छु।
भनेपछि हजुर लाइभ दोहोरीतिर पनि अलिकति एक्टिभ हुनुहुन्छ।
हजुर,
भनेपछि उतै तनहुँमै गर्नुहुन्छ कि लाइभ दोहोरी अथवा लाइभ दोहोरी चाहिँ काठमाडौँ आउनुहुन्छ?
अहिलेसम्म तनहुँमै गरेको छु। मेरो मुर्चुङ्गा लाइभ दोहोरी पनि छ युट्युब च्यानल, त्यसमा तनहुँमै गरिरहेको थिएँ।
हजुर हजुर।
अब विचार गर्दैछु। अब राजधानीतिर आएर गर्ने पनि सोच छ, गर्छु पनि।
भनेपछि तनहुँमा चाहिँ विशेष गरी नयाँ कलाकारहरूलाई अलिकति प्राथमिकता दिनुहुन्छ कि अथवा पुराना कलाकारहरू काठमाडौँतिर बोलाएर लाइभ गर्नुहुन्छ कि कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, अब यस्तो हो, उहाँकोलाई पनि मैले छोड्दिनँ, किनभने मलाई साथ दिइरहने कलाकार निरन्तर नियमित कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि राख्ने। राजधानीबाट अब पुरुषमा जानुहुन्छ भने उहाँको महिला, उहाँको महिला जानुहुन्छ भने उहाँको पुरुष राखेर मैले चलाइरहेको छु।
ए अहिले त्यसरी गर्नुहुन्छ।
हजुर, त्यसरी नै चलाइरहेको छु।
कति वर्ष भयो दिदी तपाईँ जब यो भनौँ यो गीत सङ्गीत क्षेत्रतिर लाग्नु भएको चाहिँ, भनौँ न यो क्षेत्रमा आउनुभएको चाहिँ कति वर्ष भयो अहिले?
14-15 वर्ष भयो।
14-15 वर्ष।
हजुर।
भनेपछि सानैदेखि चाहिँ सानैदेखि गाउनुहुन्थ्यो?
गीत त सानैदेखि गाउने। अब त्यति बेला चाहिँ हामीलाई यो जुन तैँले गाउन सक्छस् भन्ने चाहिँ हामीले जुन हुन्छ नि सान्त्वना कस्तो के भन्छ अब त्यसलाई, त तिमीले गाउन सक्छ गाउनुपर्छ भन्ने मान्छे, हौसला दिने मान्छे पाइएन कि।
हौसला दिने मान्छे पाइएन है।
तर सानैदेखि नै मेरो फेरि मैले सुगम सङ्गीत गाउने, दिदीहरूसँग, दिदीहरू फिल्म हेर्न जाने त्यति बेला फिल्म अहिले पनि अब त्यस्तै माहौल चलिरहेछ होइन, दिदीहरू फिल्म हेर्न जानुभयो भने पछि लाएर जाने, अनि त्यो गीत फिल्मको गीत घरमा गएर गाउँथेँ क्या मैले, त्यस्तो थियो।
ए
अब अहिले जस्तै अब हाम्रो भाइ बहिनी हुनुहुन्छ सानो सानो होइन, उहाँहरूलाई हजुरहरू जस्तो मान्छेले कलाकार बनाइदिनु भएको छ। त्यो त्यति बेला हाम्रो पालामा त्यति बेला थिएन होइन, सानैदेखि गाउने नै हो, तर पछि समयले सिकायो गाउनलाई, गाउनु पर्ने रहेछ, ममा थोरै केही छ होला भन्ने लागेर गाउन सुरु गरेको मैले।
त्यो जमाना थिएन। हुन्छ, पक्कै अलिकति पारिवारिक कुरातिर पनि जाउँ। हजुर घर परिवारमा चाहिँ को को हुनुहुन्छ दिदी?
मेरो दुईवटा बाबु हुनुहुन्छ अहिले मसँग,
ए श्रीमान चाहिँ
श्रीमान बाहिरतिर।
बाहिर विदेशमा हुनुहुन्छ? भनेपछि श्रीमान विदेशमा, हजुर यता कमाउने भनेपछि पैसा कहाँ राख्ने दिदी?
त्यस्तै हो, श्रीमानले कमाएको श्रीमानले लिनुहुन्छ, मैले कमाएको मैले लिन्छु।
श्रीमानसँग सम्बन्ध चाहिँ कस्तो छ, राम्रै छ?
सम्बन्ध अब ठिकै छ होइन, हामी अलग्गै छौँ, एकै ठाउँमा छैनौँ, सबैले अलग अलग आफ्नो आफ्नो सुर गरेर बसेका छौँ हामी,
ए हजुर, भन्नाले सम्बन्धमै अलग कि अथवा? ए
मन मिलेन, अलग अलग छौँ।
भनेपछि बाबु चाहिँ हजुरसँग हुनुहुन्छ?
हजुर, बाबु ठुलै छ, ब्याचलर पढिसक्यो।
कति वर्षको हुनुहुन्छ? ठुलै भइसक्नु। ए दुइटै बाबुहरू ठुलै भइसक्नु।
हजुर,
हेर्नु दिदी, यो उमेरमा आएर अब है अलिकति अलग गरेर बस्नु पर्दाखेरि त अलिकति गाह्रो त हुन्छ होला नि दिदी, होइन?
गाह्रो त धेरै छ। अब एउटा महिलालाई हेर्ने दृष्टिकोण, उहाँहरूको व्यवहार होइन, कतिपय हुनुहुन्छ नि त त्यस्तै, कसैले त महिलाले यस्तो गरेछ ल।
जस्तै दिदी अहिले एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, बाबुहरूले चाहिँ कति साथ दिनुहुन्छ हजुरलाई?
हजुर, बाबुहरू एकदम एकदम
एकदम साथ सपोर्ट गर्नु। कति वर्ष भयो दिदी, जस्तै अब अहिले हामी सम्बन्धमा अलग भयो भन्नुभयो, जस्तै कानुन पाटाबाट अलग भइसक्नु होला, कति वर्ष भयो दिदी अलग भएको चाहिँ?
भयो 17-18 वर्ष, 17 वर्ष लाग्यो अहिले।
17 वर्ष भइसक्यो। हो, भनेपछि 17 वर्षदेखि श्रीमानको साथ बिना एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ अहिले? अरू दोस्रो विवाह गर्नु भएन?
छैन, 64 सालमा हो साँच्चै, 64 साल। मलाई
हेर्नु दिदी, यत्रो वर्षदेखि एक्लै सङ्घर्ष गर्दै हुनुभएको होइन, भने तपाईँको आफ्नो पर्सनल कुरा हो होइन, कतिसम्म खोल्न मिल्छ कतिसम्म खोल्न मिल्दैन त्यो हजुरले सोच्ने कुरा हो होइन। जस्तै श्रीमानसँग आखिर तपाईँको के कुरा चाहिँ मिलेन होइन, आखिर छुट्नु पऱ्यो, जस्तै भनौँ दुःख सुखसँगै काटौँला भनेर एउटा बाचा कसम खाएर विवाह गर्नुभयो, बच्चा भइसकेपछि श्रीमानसँग चाहिँ के कुरा मिलेन र सम्बन्ध छुट्नु पऱ्यो?
कुरा अब के कुरा मिलेन भन्ने, उहाँको कुरा उहाँहरूको र मेरो मन मिलेन, कतिपय कुरा हुन्छ होइन। अब मलाई चाहिँ सानै उमेरमा बिहे गरेर लानुभएको हो, 13 वर्षमा पनि हिँड्दै थिएँ म, त्यति बेला बिहे गरेर लानुभयो। अब बचपना थियो, बचपन पनि मैले राम्रोसँग बिताउनु पाइनँ, जवानी पनि त्यसै अब बिताउनै पाएन होइन, त्यसरी लानुभएको हो। अब कतिपय कुरा मेरो पनि गल्ती भयो होला, कतिपय कुरा उहाँको पनि गल्ती भयो होला, त्यसमा अब मिलाउन खोज्दा खोज्दै पनि मिल्न चाहनु भएन। उहाँको चाहिँ अर्को मलाई छोडेको 2 दिनमै उहाँले अर्को लिएर राख्नुभयो। अब उहाँले फेरि मलाई छोडेर अब कन्या केटी लिएर आएको भए पनि म एकदम मान्थेँ होइन, अर्काको बच्चा अर्काको श्रीमती लिएर बस्नुभयो। मेरो बच्चाहरूलाई चाहिँ एक सरो कपडामा लिएर बसेको मैले, मेरो आफ्नो बच्चाको कपडा पनि दिनु भएन, त्यसरी बस्नुभयो। अलिकति मलाई उहाँले मन नपराउनु, मलाई चाहिँ छोड्नु को बिचमा मभन्दा अझै राम्रो होइन, उहाँले चाहेको जस्तो कन्या केटी, बुढी कन्या केटी भए पनि बिहे गरेको भएदेखि म पनि अलिकति म गलत रहेछु कि जस्तो लाग्थ्यो होला होइन। अब मलाई छोडेकै 2 दिनमै उहाँले चाहिँ अर्काको श्रीमती अर्काको बच्चासहित उठाएर लिएर आउनुभयो। त्यसमा चाहिँ अलिकति मलाई किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ कि।
दुःख लाग्यो।
उहाँबाट अब उहाँले हेरेर बस्नु भएको छ भने पनि मेरो उहाँलाई यही प्रश्न छ, अब म मन परिनँ, के कारणले मन परिनँ, मलाई म के थिएँ र अब त्यसरी लिएर आउनुभयो होला। अब मभन्दा राम्रो बिहे नगरिकन बसेको, बिहे गरेर बसे पनि अब बच्चाको आमा नल्याइदिएको भए हुन्थ्यो होइन। मभन्दा राम्रो, म बेसी राम्रो छु भन्न खोजेँ होइन, मभन्दा राम्रो ल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई लाग्छ अझै पनि।
घरमा श्रीमती हुँदाहुँदै अर्काकै श्रीमती उठाउनु पर्ने चाहिँ के थियो र कारण होइन?
त्यही त उहाँलाई यस्तो हो नि त, मन मिलेन, कतिपय कुराहरू मन मिल्दैन, कतिपय कुरा उहाँको घर परिवार पनि ठिक होइन, सबैजना ठिक छैन पनि भन्दिनँ म। उहाँको घर परिवारले मिलाउन खोज्नुभन्दा छुटाउन खोज्नुभयो कि। अब उहाँलाई के फाइदा भयो मलाई थाहा भएन। उहाँहरूले पनि मेरो छोराहरू छ, मेरो भदाहरू छ, यिनीहरूलाई यिनीहरूको भविष्य बनाउनु पर्छ, आमा भएको जस्तो हुँदैन, बाउ भएको जस्तो हुँदैन भन्नेपट्टि नलागेर यिनीहरू छुटेकै राम्रो भन्नेतिर लाग्नुभयो। अनि छुट्ने भन्दा भन्दै हामीले अंश बन्द अंश लिएर बस्ने भनेर 3 भाग मेरो भागमा हिस्सा लगाएर पनि राखेको एकदम रेडी भयो। मनै मिल्दैन भने ठिकै छ बसौँ भन्ने भयो। अनि मसँग मलाई फेरि त्यति ज्ञान पनि थिएन, छुट्टै बस्ने भयो ठिकै छ छुट्टै बसौँ भने फेरि अंश दिएपछि अर्को बिहे गर्न पाउने त्यस्तो बुझेँ मैले होइन, त्यस्तो बुझेँ। अब एकै ठाउँमा एउटै घरमा श्रीमानसँग राम्रो नभए पनि उहाँसँग अरू कोही बसेको म हेर्न सकिनँ अनि छुटेर बस्यौँ।
घर परिवार
बच्चाहरू उहाँले नै हेर्ने राख्ने भन्ने कुरा थियो। अब त्यसरी उहाँभन्दा म 10 वर्ष सानो, मभन्दा अहिले लिएर आएको 10 वर्ष सानो के, त्यो बाउ छोरी जस्तो।
हो, झन् उहाँ झन् तपाईँभन्दा पनि सानो।
अनि मभन्दा नि सानो लिएर आउनुभयो। त्यही भएर अब मैले जस्तै परवरिस त दिन सक्दैन नि त उसले। अनि उसले राम्रोसँग पनि केयर भएन, मेरो बच्चाहरूको राम्रो हेरचाह पनि भएन। अनि मैले जब मै राख्छु मेरो छोराहरू, मैले पाल्छु, मैले जे खान्छु त्यसरी नै राख्छु भनेर मैले 2-4 वर्ष त धेरै दुःख गरेँ मैले है।
भनेपछि त्यो बेलामा जब तपाईँलाई श्रीमानले साथ छोड्नुभयो नि, त्यो बेलामा बाबुहरू पनि सानै हुनुहुन्थ्यो होला है?
सानै थियो, त्यस्तै 5-7 वर्ष, 7-8 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो जम्मा भर्खरै? भनेपछि त्यो बेलामा त हेर्नु एउटा बच्चालाई बाबा आमाको साथ चाहिने बेलामा होइन, बाबाले यसरी धोका दिएर त्यो बेलामा अलिक बढी पीडा त तपाईँलाई भयो नि त होइन?
हजुर भयो भयो।
कसरी हुर्काउनु भयो बच्चालाई त्यो बेलामा? धेरै गाह्रो दुःख गर्नुभयो,
त्यो दिन सम्झिनु मन लाग्दैन मलाई।
पीडा हुन्छ। के कुराले चाहिँ बढी अलिक मन छुँदो रहेछ दिदी? निकै भावुक हुनुहुन्छ, नरुनु दिदी, बाबुहरूले बच्चाहरूले बाबा त खोज्नुहुन्छ होला धेरै होइन?
त्यस्तै त्यस्तै।
नरुनु
बोल्नै सक्दिनँ म त।
नरुनु। के कुराले चाहिँ अलिक बढी मन छुँदो रहेछ दिदी? यो चाहिँ त्यो बेलाको यादहरू त अहिले नै आउँछ होला हजुरलाई होइन?
आउँछ, धेरै आउँछ।
पानी खानु दिदी?
भयो भयो, सरी है।
नरुनु, बिचरा मन दुखेपछि है
ठिक छ।
भावुक हुनुभयो दिदी। के कुराले एक्कासी के कुराले मन छ दिदी?
अनि त्यस्तै हो, अब धेरै दुःख पाइयो नि त, धेरै दुःख गरियो। अब उस्तै मान्छे भए बाँच्दा नि बाँच्दैन होला, बच्चाहरूलाई पनि छोडिदिन्थ्यो होला नि त, तर म छोड्न सकिनँ कि
त्यति धेरै दुःख पाउनु। बच्चा श्रीमानले छोड्यो भने बच्चा त कहाँ छोड्न सकिन्थ्यो होइन?
सकेन।
बच्चाहरूले त्यो बेलामा सानोमा त बच्चाहरूले बाबा पनि धेरै खोज्नुभयो होला है?
त्यस्तो अब उनीहरूले चाहन्थ्यो होला नि त, एकै ठाउँमा बसे हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्छ नि त।
बाबा मम्मीको माया होइन, बिचरा जस्तै भनौँ न आमाले जति नै माया गरे पनि बाबाको माया त माया अर्को छुट्टै हुन्छ नि त होइन? जस्तै
छुट्टै हुन्छ, तर नभनी रहेछ, अरूको बाबा कस्तो हुनुहुन्छ थाहा छैन होइन, तर नहुने रहेछ, कति पनि छैन कि बच्चाहरूको मायै रहन्छ कि।
बाबालाई अहिले पनि उहाँले बच्चाहरूसँग फोनसोन केही गर्नुहुन्न?
छैन छैन, छैन,
गर्नु
छैन। के खाछ के लाछ, पढेछ कि पढेको छैन कि, भोकै छ कि बिरामी छ कि, केही चिन्ता नहुने रहेछ कि, त्यस्तो पनि हुने रहेछ। तर अरू त अरू पनि देखिरहेको छु नि त मैले, धेरै माया गर्नुहुन्छ अर्काको बाबाहरूले बच्चालाई, तर हाम्रो चाहिँ त्यस्तो भएन कि।
बच्चाहरूलाई
म त मन परिनँ होइन, सन्तान त उहाँको नि हो नि होइन र, त्यही त।
उहाँको पनि अधिकार छ होइन। कहिलेकाहीँ जस्तै बाटोतिर कोही बाबाले आफ्नो बच्चालाई डराउँदै हिँडेको देख्यो भने आफ्नो बच्चाले देखेर त्यो बेला झन् बढी पीडा हुन्छ होला तपाईँलाई, मेरो छोरा अलिक अभागी रहेछ भन्ने जस्तो सोच आउँछ होला होइन।
होइन त,
अहिले चाहिँ बाबुहरूले बाबा अलिक कुराकानी गर्नु चाहिँ गर्नु के गर्नु?
त्यस्तो उनीहरूलाई अब मन दुख्यो होला नि त उनीहरूको नि। अब त आफै पनि कमाउन सक्ने हुन लाग्छ, अब कमाउँछ, अब व्यवसाय उनीहरूले धानेर बसेको छ। म यता आउँदाखेरि पनि उनीहरूकै भरमा हो कि।
बाबुहरू पनि हुनुहुन्छ।
अब त के, अब आवश्यकतै छैन, अब छैन कि, अब दुःख पाउँदा त पाएन होइन।
हजुर।
अब चाहिँ एकदम राजा जस्तै गरेर बस्न पाएको छ, खान पाएको छ, लाउनु पाएको छ। अब त छैन कि आवश्यकै, जुन बेला थियो त्यति बेला पाएन, अब चाहिँ छैन।
अहिले त अब भनौँ न हजुरले दुःख सङ्घर्ष गरेर बाबुलाई आफ्नो एउटा ठाउँ पुर्याइसक्नु भयो होइन। जब तपाईँले भनौँ दोहोरी साँझ गर्नु सञ्चालन गर्नुभन्दा अगाडि त तपाईँ त अलिकति दुःखमै हुनुहुन्थ्यो नि त होइन।
हजुर हजुर।
श्रीमानले साथ छोड्नु भएको, दुईवटा बच्चाहरू गर्नु भएको होइन। कसरी चाहिँ दोहोरी साँझतिर चाहिँ कसरी चाहिँ जानुभयो दिदी त्यो बेलामा?
म यस्तो भयो, अब अरू व्यवसाय थियो मेरो, फेन्सीहरू गर्थेँ मैले, पार्लर पनि गरेँ हो।
हजुर
त्यति बेला खासै त्यस्तो सन्तोषजनक भएन कि त्यो व्यापारहरू व्यवसायले खासै केही भएन।
हजुर
अनि एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ बाटो देखाइदिनु भयो। बाटो देखाएर व्यावसायिक रूपमा फाइदा लुटेर पनि जानुभयो।
हजुर।
अहिले यहाँबाट सुन्नु भएको छ भने कुनै पनि मिडिया उहाँको हातमा परेछ भने पनि मैले खोजिरहेको छु। अब जति मेरो लिएर उहाँले अहिलेसम्म ढुक्क बस्नु भएको छ त्यो चाहिँ मैले छोड्दिनँ कहिले पनि। त्यो फाइदा चाहिँ उहाँ आफूले उठाउन पाउनुहुन्न। उहाँले मैले जति दिएछु उहाँलाई विश्वास गरेर त्यो चाहिँ नसम्झे हुन्छ। मैले जसरी भए पनि जुनै तरिकाले भए पनि मैले उठाउँछु होइन। मैले दुःख परेर बिहान नखाएर बेलुका बिहान खाएर बेलुका के खाऊँ भनेर बस्ने दिनमा पनि मैले सम्पत्तिलाई हिनामिना गराएन कि। तर त्यस्तो सम्पत्ति उहाँले व्यावसायिक रूपमा गर्ने भनेर सल्लाह गरेर फाइदा लुट्नुभयो। त्यो चाहिँ उहाँले एकदम गलत गर्नुभएको छ। आवश्यक पऱ्यो भने मैले मिडियामै आएर नाम पनि भन्न सक्छु उहाँको। अहिले चाहिँ नाम मैले खुलाइनँ। मसँग सम्पर्कमा आएर धेरै नभए नि थोरै थोरै गरेर भए पनि मलाई मेरो मन बुझ्ने तरिकाले उहाँले दिनुपर्छ होइन।
भनेपछि तपाईँले त श्रीमानबाट मात्रै पीडा भएन रहेछ, तपाईँलाई पीडा दिने मान्छे त अरू पनि रहेछन् होइन?
त्यही त, त्यस्तै लेखेकै होला नि त, दुःखै पाएर बस भन्ने लेखेको होला नि त मेरो भाग्यमा, मेरो त्यस्तै भएर होला। अब बुझ्ने मान्छेले त्यस्तो गर्थेन होला होइन।
तपाईँलाई के उहाँले के को लागि भनेर लिनुभयो पैसा र किन दिनु भएन त, के खुलाउनु मिल्छ त्यो अलिकति खुलाइदिनु होला।
त्यस्तै व्यावसायिक रूपमा उहाँले अब एकै ठाउँमा दोहोरी गर्ने भन्न लाउनु भयो।
हजुर
मैले त्यही भएर ठिक छ गरौँ भनेर मैले क्यास दिएको पनि होइन, जग्गा राखेर पैसा निकालेको, पैसा चाहिँ उहाँले लिएर जानुभयो।
हजुर।
अब सँगै बसेर व्यवसाय पनि गरिएन, उहाँले समय दिनु भएन, एक दिन पनि दिनु भएन कि। अनि एक दिन पनि नदिँदाखेरि तपाईँले सँगै गर्ने भन्नुभएको छ, त्यत्रो के अरे पैसा पनि लिएर जानुभयो, पैसा टाइम पनि दिनु भएन। तपाईँको नाम राखौँ कि म एक्लैले गरौँ भन्दाखेरि होइन म्याडम म टाइम दिन्छु, अहिले म बिजी भएर भनेर। आज बिजी हुन्छ, भोलि बिजी हुन्छ, पर्सि बिजी हुन्छ, तर एक न एक दिन त फुर्सद त हुन्छ नि त। कुनै दिन पनि उहाँले दिन चाहनु भएन, उहाँले आफ्नो स्वार्थ लुट्नुभयो, लिएर जानुभयो। तर त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै लाग्छ कि कस्तो दिनमा मैले त्यो मान्छेसँग विश्वास गरेर त्यसलाई मैले पैसा फसाएँ जस्तो लाग्छ कि आजभोलि।
धेरै नै छ त्यति पैसा।
धेरै नै छ, 20 लाख निकालेर लानुभएको हो।
ओहो।
अनि त्यो पैसा त्यत्तिकै छ। अनि मैले खोजिरहेको छु, मैले बुझिरहेको छु सबैसँग कसरी उठाउने होला भनेर मैले सोचेको छु। मलाई क्यासै नदिए पनि मलाई जग्गा ल यो जग्गालाई यति पर्छ, ल यो जग्गा तिम्रो भयो है भनिदिए पनि मेरो मन बुझ्नेवाला छ कि। अब चाहिँ मैले पहिला के भन्थेँ भने मेरो सम्पत्ति मैलाई चाहिन्छ भन्ने थियो कि मेरो मनमा। अहिले चाहिँ अब केही पनि नपाउनु भन्दा त उहाँले त्यसको साटो त्यसको त्यो पैसा बराबरको त्यो जग्गा दिए पनि म एकदम स्वीकार्नेवाला छु कि। तर उहाँ चाहिँ सम्पर्कविहीनै हुनुहुन्छ क्या, फेसबुकतिर नि ब्लक, नम्बर हप्तै पछि फेर्ने, अनि कताबाट नम्बर पाउनु मैले होइन।
ए
अनि जिल्ला, मेरो जिल्लावासी नै हो उहाँ चाहिँ, पहिला केन्द्रीय सदस्य हुनुहुन्थ्यो भने म जिल्ला सदस्य थिएँ। अहिले 8-9 वर्ष हुन लागिसक्यो। ढुक्क भएर नबस्नु होला, म नाम खुलाउन पनि सक्छु। अब अहिले चाहिँ मैले खुलाइनँ, अहिले चाहिँ खुलाइनँ, तर त्यसरी खान पाउनुहुन्न है।
आजलाई खुलाउनु पर्न। जस्तै भनौँ न, जस्तै हजुरको श्रीमानसँग छुटेको त 17-18 वर्ष भयो भन्नुभयो होइन, जस्तै यो बिचमा भनौँ न, जस्तै अब मेरो लागि पनि कोही सहारा चाहिँ चाहिन्छ, मैले पनि अब अर्को विवाह गर्नु चाहिँ पर्छ कि भन्ने चाहिँ सोच चाहिँ आयो क्या हामी तपाईँलाई?
हजुर, सोच आएन, यस्तो भयो कि अब मैले त मेरो बच्चाहरूको अनुहार हेरेर नै जीवन सुम्पिएर बसेको हो कि। अब त्यस्तै त हो नि, भाग्य राम्रो छैन भने अन्त गयो भने त्यस्तै हुन्छ होइन, त्यही भएर गरेन।
अनि जब पनि कहिलेकाहीँ मलाई सहारा चाहिँ चाहिन्छ कि भन्ने चाहिँ सोच चाहिँ कहिले आयो क्या आएन?
त्यस्तै हो, अब चाहिन्छ होला जस्तो त सोचिन्छ नि त, तर चाहेको जस्तो हुँदैन नि त होइन।
त्यही त। जस्तै बिचमा अब हजुर एकल महिला हुनुहुन्छ भन्ने थाहा पाएपछि त बिचमा प्रस्तावहरू पनि आयो होला, बिहे गर्छु भन्ने मान्छेहरू पनि आयो होला
मेरो परिवारले पनि गर्नु भनेर भन्नुभयो हो, मेरो दिदीबहिनी भाउजूहरूले अब गर्नुपर्छ नानी बहिनी भन्नुभएको थियो। तर मैले चाहिँ म गर्दिनँ तिमीहरू गर भनेर लगाइदिएपछि त्यहाँबाट मलाई भन्नु भएन कि।
है? कतिको जस्तै भनौँ न अब अलिकति मान्छेहरूको अब जस्तो हरेक किसिमको मान्छेहरू हुन्छन् होइन, जस्तै तपाईँ दोहोरीमै गइरहँदा परे पनि होइन, अब त्यहाँ हरेक किसिमको मान्छेहरू आउँछ नि त होइन, जस्तै गलत नजर हेर्ने मान्छेहरू चाहिँ कतिको आयो, जस्तै कहिलेकाहीँ दुर्व्यवहार पनि सहनुपर्ने हुन्छ होला होइन, त्यो कतिको सहनुभयो?
सहनु त मैले सहन सक्नेसम्म सहन्छु, सहन नसक्ने अलिकति धेरै नै भयो भने म चाहिँ कसरी हुन्छ तिनीहरूलाई जवाफ दिन सक्छु। अहिले त पहिला पहिला म बोल्न पनि सक्थेन, मैले दोहोरी गरेर 1-2 वर्ष त म एकदमै डराएर नबोलिकन बस्ने, खाएर उधारो दिएर छोडेर गयो भने पनि ले भन्न नसक्ने जस्तो थिएँ है। अहिले चाहिँ जस्तालाई तस्तै गर्न सक्छु, कसैले पनि हेप्न सक्नुहुन्न कि। त्यो पनि हो, म बोल्न नि सक्छु, तर त्यसमा फेरि खडा मेरो बच्चाहरू पनि छ कि।
जस्तै एउटा बच्चाहरू अब आइ लागिहाल्नुहुन्छ होइन।
एकदम त्यो उनीहरूले व्यवसायी रूपमा मेरो व्यवसाय हो, अब व्यवसायमा अब त्यस्तै व्यवसाय औल्याइया छ भनेर धेरै कुरा उनीहरूले पनि सहन्छ, सहन सक्नेसम्म सहन्छ, त्योभन्दा बढी भयो भने उनीहरूले नि सहँदैन। म पनि त्यही हो।
जस्तै भनौँ एउटा विवाहित महिला र होइन एउटा भनौँ श्रीमानले छोडेको महिलामा हुन्छ नि, फरक चाहिँ के पाउनुभयो दिदी तपाईँले? जुन भनौँ न दुइटै कुरा त भोग्नु पऱ्यो नि तपाईँले होइन, जस्तै फरक चाहिँ के हुँदो रहेछ जस्तै श्रीमान साथमा हुनु र नहुनुमा चाहिँ?
त्यो त धेरै फरक हुन्छ नि, धेरै फरक हुन्छ त्यो त।
मान्छेले हेर्ने नजरहरू
एकदम म दिदीबहिनीहरूलाई साथीहरूलाई पनि त्यही भन्छु, छोडेर नबसे पनि आफ्नो आफ्नो सुरु गरेर बसेर गरी खान सबैले पाउँछ। मैले पहिला मलाई नि बुद्धि भएको भएदेखि मैले यसरी छुटकारा पनि दिन्थेन होला। मैले त गरी खान पनि नपाएर हो क्या, मेरो हातको सिप पनि मैले चलाउन नपाएर पसल पसलमा गएर यसलाई काम गर्न नदे, यसलाई खान नदे, यसलाई रासन पानी नदे भन्दै हिँड्नु भएर एकदम एकदमै एकदमै खाना लगाएको घाँस पनि डस्टबिनमा हालिदिनु भएको थियो कि।
धेरै पीडा, त्यतिसम्म टर्चर गर्नुभयो, त्यतिसम्म टर्चर गर्नुभयो, कुटपिट पनि सहनुभयो होला, कुटपिट पनि गर्नुभयो,
एकदमै एकदम एकदम।
त्यति धेरै टर्चर सहनुभयो।
मेरो सासूले धेरै माया गर्नुहुन्थ्यो, अझै पनि कुरा गर्नुहुन्छ, उहाँले एकदम सपोर्ट गर्ने मलाई।
हजुर। तर नराम्रो अब त्यो कुराहरू सम्झ्यो भने एकदम पीडा हुन्छ है। कुटपिट चाहिँ किन गर्नुभयो दिदी?
उहाँलाई ठुलो कुरै चाहिन्थेन, ठुलो कुरै चाहिन्थेन, गल्ती हुनै पर्थेन, रिस उठेपछि त्यस्तै।
कुटिहाल्नुभयो भनेपछि उहाँको बाहिर सम्बन्ध भएको कारणले गर्दा तपाईँले त्यस्तो गर्नुभयो
पछि मैले बुझेँ, पहिला त एकदमै सोझो हो है, एकदम सोझो हो। पछि चाहिँ दाइ भाउजू दिदी भेनाजुहरूले अब त्यस्तै कन्ट्याक्ट गराइदिनु भयो होला, उसको भाइ बुहारी कन्ट्याक्ट गराइदिनु भयो। अब उनीहरू बोल्न लाग्यो, अनि मलाई कसरी निकालौँ भन्ने भयो कि।
भनेपछि निकाल्नै चाहना।
एकदमै एकदमै उहाँहरूको यसलाई केही नगरिकन निकाल्न पाए हुन्थ्यो भनेर मैले लगाएको गरगहनाहरू पनि सबै सबै माग्नु भयो।
हजुर,
अनि घर जग्गा लिने भनेर बाहना परेर माग्नुभयो। ठिकै छ, म लाए पनि तिम्रै हो, नलाए पनि तिम्रै हो, म दिन्छु भनेर मैले सबै दिएको कि।
श्रीमानलाई।
दिएको। म जाने, मेरो जाने ठाउँ अन्त थिएन, म जानेवाला पनि थिएन, मैले जान खोजे पनि होइन है। अनि त्यसरी उहाँले चाहिँ एकदमै धेरै के आजभोलि गाउँलेहरूले नि एकदम कुरा गर्नुहुन्छ, तिमीले यसरी बसेछौ, ल धन्यवाद, राम्रोसँग गर्यौ, बाबुहरूलाई यस्तो बनायौ भन्नुहुन्छ। मलाई गुनासो छैन, म एकदमै, म त अहिले त स्वर्गमा बसेछु जस्तो हुन्छ कि अहिले त।
भनेपछि तपाईँलाई त्यो बेलामा उहाँले दिनुभएको त्यो टर्चर पीडाहरू गाउँको मान्छेहरूले पनि बुझ्नुहुन्थ्यो।
बुझ्नुभयो, सबैले बुझ्नुभयो।
यति सानै उमेरमा विवाह गर्नुभएको एउटा श्रीमान भनौँ न, अहिले पनि सम्बन्ध टुटे पनि तपाईँको श्रीमान भनौँ न एउटा श्रीमान नै हुनुहुन्छ उहाँ होइन? माया चाहिँ कतिको लाग्दो रहेछ अहिले चाहिँ?
त्यस्तो माया उहाँले माया गर्ने लायकै छोड्नु भएन नि, कति माया लाग्ने छैन छैन छैन।
भनेपछि त्यो याद गर्ने ठाउँै राख्नु भएन, धेरै पीडा दिनुभयो तपाईँको उहाँले। अहिले उहाँसँग
म गलत भएर उहाँ राम्रो हुनुहुन्थ्यो भने म एकदमै आत्मग्लानि हुन्थ्यो, मैले गलत गरेँ, यस्तो श्रीमान पाउँदा नि मैले गुमाएँ भन्ने हुन्थ्यो होइन। तर एकदमै बढी के त्यो जानवरले भन्दा पनि बढी गर्नु भएर अनि मन मऱ्यो कि मेरो, नत्र भने त मैले बचपना पनि त्यही घरमा बिताएँ, जवानी पनि त्यही घरमा बिताएँ नि त, माया त।
तपाईँ दुःख सुख के हो त्यही घरमा आएर बुझ्नुभयो होइन?
हो हो
बच्चा भर्खर खेल्दै गर्ने बेलामा विवाह गर्नुभयो होइन, सानो उमेरमा आएर अझ यो पीडा भोग्नु।
एकदम हजुर,
अहिले उहाँ चाहिँ जुन श्रीमती लानुभएको थियो उहाँसँगै हुनुहुन्छ कि उहाँलाई पनि छोड्नुभयो उहाँले?
सँगै हुनुहुन्छ होला अब।
उहाँसँगै हुनुहुन्छ। त्यो बच्चाहरू उहाँले त्यही लिएर बस्नुभयो होइन?
बच्चाहरू अब
यो त तपाईँको यो दुःख कुराहरू भयो। जब तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँ त आज त धेरै माथि लिएर पुगिसक्यो नि त।
एकदम
अहिले तपाईँको श्रीमानले यो कुरा थाहा पाइरहँदाखेरि उहाँलाई नि अलिकति त्यो आत्मग्लानि चाहिँ हुन्छ होला होइन?
हुन्छ होला, होस् पनि भन्न चाहन्छु म। अब मैले राम्रै चिज गुमाएछु भन्ने छ, पछुतो होस्। अब अहिले मैले भनेको कुरा मानेको भएदेखि उहाँ चाहिँ माथि भएर बस्न पाउनुहुन्थ्यो भने अहिले चाहिँ देखिरहेको छु, अरूले भनेको सुनिरहेको छु।
आज तपाईँको
मैले मेरो बाबुहरूलाई मैले घरमा पठाइरहन्छु, जान्छ दसैँमा यताउति, केही कार्यहरू पूजासुजा भयो भने मैले पठाउँछु। सबै फ्यामिलीहरू नजिक छ कि सबैसँग कुरा हुन्छ, मेनमा हुन्छ, सबै हुन्छ।
सासूहरूसँग कुरा हुन्छ अहिले? ए उहाँ त श्रीमानसँग मात्रै।
मेरो के भन्छ फुपूको छोरी चाहिँ एकदमै माया गर्ने मलाई पहिलेदेखि। मेरो कारणले उहाँले मामालीमा साइनो टुटाउनु भएको छ कि।
ए भनेपछि तपाईँको मामालीतिर पनि सानो उहाँले?
मामाले भन्दाले अब मेरो पूर्व श्रीमान भन्नु पर्यो अब होइन, उहाँको चाहिँ फुपूको छोरी मेरो कारणले मलाई माया गर्यो भनेर उहाँसँग उहाँहरू नजिक हुनुहुन्न।
हजुर। ए हजुर, माइतीबाट चाहिँ कति सासु पर्छ दिदी?
त्यस्तो माइतीपट्टि पनि त्यस्तो खासै छैन। अब जाने आउने जाँदाखेरि उनी हुन्छ। मेरो अब मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, अनि भाइहरू चाहिँ बाहिर छ, कमाउने त धेरै छ, तर मैले व्यवसाय गर्दा मलाई कसैले साथ सपोर्ट गरे होइन, म आफैले मैले दुःख गरेर मैले चलाएको।
ए
अहिलेसम्म कसैको साथ सपोर्ट छैन।
एक्लै आँट गर्नुभयो।
एक्लै एक्लै
त्यो हिम्मत चाहिँ कसरी आउँदो रहेछ दिदी? जब तपाईँ भनौँ न हरेक ठाउँबाट ठक्कर खाएर भनौँ न एउटा त्यो फालिएको ढुङ्गा जस्तो भनौँ न त्यस्तो अवस्था पुगिसक्नु भएको थियो नि त, त्यो हिम्मत चाहिँ कसरी आउँदो रहेछ दिदी?
एकदम।
त्यो बेलामा तपाईँ हिम्मत चाहिँ कसरी जाग्यो?
बच्चा हेरेर, बच्चाको मुख हेरेर मैले केही गर्नुपर्छ, मलाई जसले लत्याएको छ त्यसको अगाडि मैले केही गरेर देखाउनुपर्छ भन्ने भयो मलाई।
बच्चा तपाईँको आँट भरोसा हिम्मत नै बच्चा भएर आयो।
एकदम
अहिले बाबुहरूले चाहिँ के भन्नुहुन्छ? जस्तै भनौँ न कुराकानी त हुन्छ होला नि त होइन? हिजो तपाईँले कुन अवस्थामा बच्चालाई हुर्काउनु भयो, कुन अवस्थामा दुःख गर्नु, त्यो त बच्चाहरूले पनि बुझ्नुहुन्छ नि त होइन?
एकदम
अझ भोलि चाहिँ के भन्नुहुन्छ?
केही भन्दैन, अब दुःख गर्ने होइन मम्मी, अब हामी गर्छौँ, तपाईँ चाहिँ आनन्दले बस्नुहोस्, अब धेरै टेन्सन नलिनु भन्छ।
त्यतिको भन्दाखेरि अलिकति मन खुसी हुन्छ होइन?
एकदम एकदम खुसी लाग्छ। मेरो परवरिसमा मलाई पछुतो छैन कि, जति गुमाएँ नि मैले, अहिले तिनीहरूलाई देख्दा एकदम खुसी लाग्छ।
हिजो दुःख पीडा भुल्नुहुन्छ होइन बाबुहरूको मुख हेर्दा?
एकदम एकदम
आज तपाईँ यो अवस्थामा आइपुग्छु भन्ने कहिले सोच्नु भएको थिएन होला है?
थिएन।
हिजोको जुन एउटा दुःख सङ्घर्ष भनौँ न, कति ठाउँबाट साथ सपोर्ट नआउँदाखेरि होइन?
हजुर थिएन, मलाई म यो अवस्थामा आउँछु, मलाई यति मान्छेले माया गर्नुहोला, यति दर्शकहरू हुनुहुन्छ होला भन्ने मैले सोचेकै थिएन कि। मलाई त 1 किलो आलु खान पनि, 1 किलो आलुको तरकारी खान पनि रहर थियो कि। अहिले त दिनदिनै मासु भात खाए पनि कसैले नखा भन्दैन, ले भन्न पनि पर्दैन, कसैसँग हात थाप्नु पनि पर्दैन अहिले चाहिँ
हजुर, त्यो लेभल बढिसक्नु भएको।
एकदम।
अब भोलिको दिनमा चाहिँ अब तपाईँलाई भनौँ दिदी, अब एउटा रहर चाहना हुन्छ नि, जस्तै भनौँ न त्यो जुन बच्चाको बेलामा थियो त्यो बेलामा मिठो चिज खान मन लाग्थ्यो, लाउनु चिज लाउन मन लाग्थ्यो, त्यो बेलामा त लाउनु पाउनु भएन, खान पाउनु भएन होइन। अब तपाईँको एउटा रहर चाहना चाहिँ के छ दिदी अब?
अब त मन लागेको कुरा लाउने, मन लागेको कुरा खाने, घुम्नु मन लाग्यो घुम्ने, नभए घरमा टाइम दिने, रमाएर बस्ने, सबैलाई खुसी पारेर बस्ने, त्यही हो मेरो रहरै। जसरी मैले माया दिएछु त्यसरी मलाई मैले माया पाऊँ होइन, त्यही हो।
अब तपाईँको चाहना भनेको अब खुसी भएर हिँड्ने, जस्तै हिजो बच्चा बेलामा लाउने लुगा लाउनु पाउनु भएन, खानेकुरा खानु पाउनु भएन, अब त्यो रहर पुरा अब गर्दै
अब गर्ने, अब गर्ने, अब
ठिकै दिदी। अब अलिकति तपाईँको कुराहरू अलिकति भावुक हुनुभयो, धेरै अलिकति पीडामा हुनुभयो होइन, अलिकति एउटा गीत सुनाउनु दिदी है अब यो समयमा है।
गीत कसरी गाउने होला, कुन गीत गाउनु त फेरि?
एउटा अलिक रमाइलो रमाइलो गाइदिनु, त्यो तनाउतिर अलिकति बढी चल्ने गीत हुन्छ नि दिदी, त्यस्तै गाउनु न, तनाउतिर अलिक मजाले चल्ने।
हजुर, उसको जुन गाए नि हुन्छ होइन, आफ्नो नगाए नि भएन।
हुन्छ हुन्छ, जुन लाउनु भने हुन्छ।
हाम्रो केन्द्रीय अध्यक्षज्यू र अनि कुमार दाइले निकाल्नु भएको छ नि डाँडाघरे साइली, त्यही गाउँछु त म।
ए
हे धान्नलाई त धान्य हो घर मैले, धान्य हो घर मैले, दुःख मात्रै साइला दिएछ कर मैले, मादलु ताल सुन्न सोह्र घरे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न, सोह्र घरे साइला आउँछ कि आउँदैन, मायाको जाल बुन्न।